दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, बीआरआई सम्झौता भएको छ, अब नेपालमा के हुने हो त्यो भने खुल्दुली रहेको छ। भू राजनीतिक खेल थप रोचक बनिरहेको छ। यसबारे विशेष रिपोर्ट छ। केपी शर्मा ओलीले बीआरआईमा हस्ताक्षर गरे लगत्तै एमसीसीका उच्च अधिकारी नेपाल किन आउँदैछन् त यसबारे निकै ठुलो खबर छ। यसैबीच नेपालले बीआरआई सम्झौतामा हस्ताक्षर गरेपछि भारतीय मिडियाले के के बोले त यसबारे पनि विशेष रिपोर्ट छ। विद्युत प्राधिकरणमा मन्त्रीले कार्यकक्ष खोलेर बिचौलिया जोगाउने काम भएको नेकपा माओवादीले निष्कर्ष निकालेको छ। ऊर्जा मन्त्री दीपक खड्काले दर्शक महानुभावहरू कुलमान घिसिङलाई ठ्यान लगाउनुको लागि विद्युत प्राधिकरणमै आफ्नो कार्यकक्ष खोलेपछि चौतर्फी आलोचना भएको छ। यसबारे विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेलाई रातारात किन पर्सा नलगी रवि लामिछानेलाई चितवनबाट पोखरा पुर्याइयो त यसबारे पनि विशेष रिपोर्ट छ। बयानका लागि पर्सा नलगी आखिर रातारात सुतिरहेका लामिछानेलाई मध्यरातमा किन पोखरा पुर्याइयो यसबारे विशेष रिपोर्ट छ। यसैबीच माओवादीको निष्कर्ष रहेको छ, एक्लै निर्वाचन लड्ने निर्णयबाट जनताबाट अनुमोदन भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच वडा अध्यक्षको चुनाव हारेपछि 213 जना कार्यकर्ता नेकपा एमाले पार्टी छाडेका छन्। यसबारे पनि ठुलो रिपोर्ट लिएर आएका छौँ। केपी शर्मा ओलीले बीआरआई दर्शक महानुभावहरू सहमति गरेपछि के के भयो त यसबारे पनि निकै विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भू राजनीतिक खेल थप नेपालको रोचक बन्दै गएको छ। केपी शर्मा ओलीले बीआरआईमा हस्ताक्षर गरे लगत्तै एमसीसीका उच्च अधिकारी नेपाल आउँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा निकै काम आशा गरिएको Belt and Road Initiative BRI cooperation फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो सँगै नेपालमा बीआरआई अन्तर्गतका परियोजना सहायताको ढाँचा कार्यान्वयन गर्न बाटो खुलेको छ। यसले अब अनुदान र सहुलियत ऋण दुवै विकल्प खुल्ला गरेको राखेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसको दबावमा कुनै पनि ऋण सम्झौता नगर्ने भनेका थिए। प्रधानमन्त्रीकै तहबाट बीआरआईलाई ऋणको पर्यायका रूपमा अर्थाएको भनेर चीनले गम्भीर आपत्ति प्रकट गरेको थियो। पश्चिम र भारतको दबावमा यस खालका अभिव्यक्ति र भाष्यहरू नेपालका राजनीतिक नेताहरूले उजागर गरिरहेको चिनियाको बुझाइ रहेको थियो। बेल्ट एन्ड रोड इनिसिएटिभको कोअपरेसन फ्रेमवर्कमा बुधबार परराष्ट्र सचिव अमृत बहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लु सुसेलले हस्ताक्षर गरेपछि नेपाल चीन सम्बन्धमा लामो समयदेखि थाती रहेको एउटा महत्त्वपूर्ण एजेन्डा ब्रेक थ्रु त भएकै छ। साथै नेपालमा भू राजनीतिक खेल थप रोचक बन्ने देखिएको छ। बीआरआई अन्तर्गत राखिएका तीन परियोजना त प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको गृह जिल्लाका छन्। प्रधानमन्त्रीसँगै देउबा पत्नी आर्जुना देउबा पनि चीन भ्रमणमा गएकी हुन्। उनलाई गृह जिल्लामा केही परियोजनामा दिएर हस्ताक्षर गर्न चीनले सहमत गराएको हो कि भनेर पनि टिप्पणी गर्ने ठाउँ पनि यसले दिएको छ। चीनले पनि दर्शक महानुभावहरू उनलाई सम्झौतामा बाँध्न र कार्यान्वयनमा प्रतिबद्ध बनाउन यो रणनीति अपनाएको देखिएको छ। दक्षिणी छिमेकी भारत यसै पनि केपी शर्मा ओलीको सत्तारोहणप्रति सन्तुष्ट छैन। प्रधानमन्त्रीका रूपमा ओलीले पहिलो द्विपक्षीय भ्रमण चीन गरेपछि भारत खुसी हुने कुरै भएको छैन। त्यसमाथि बीआरआईमा हस्ताक्षर गरेपछि भारतलाई अरू के चाहियो र? माओवादी अध्यक्ष प्रचण्डले यस अघि नै भारतका सञ्चार माध्यमलाई अन्तर्वार्ता नै दिएर ओलीले चाइना कार्ड खेलिरहेको बताएका थिए। दर्शकबिन, यही बीच अब अमेरिकाबाट उच्चस्तरीय भ्रमण हुँदैछन्। खास गरी एमसीसी र एसपीपीका पौरवीकर्ताहरूको उच्चस्तरीय भ्रमण नेपालमा हुन लागेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लो 3 दिने नेपाल भ्रमणमा आउने भएका छन्। उनी मङ्सिर 23 गतेदेखि 25 गते, डिसेम्बर 8 देखि 10 सम्म काठमाडौँमा आउने भएका हुन्। उनी दक्षिण एसिया भ्रमणको क्रममा भारत र श्रीलङ्काको भ्रमण गरेर नेपाल आउन लागेको बताइएको छ। भूराजनीतिक खेल नेपालमा थप रोचक बन्दैछ। केपी शर्मा ओलीले बीआरआईमा हस्ताक्षर गरे लगत्तै एमसीसीका उच्च अधिकारी नेपाल आउन लागेका छन्। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यता भने विद्युत प्राधिकरणमा मन्त्रीले कार्यकक्ष खोलेर बिचौलिया जोगाउने काम भएको नेकपा माओवादी केन्द्रले बताएको छ। यसअघि दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणको कार्यालयमै कार्यकक्ष आफ्नो खोलेर लज्जास्पद काम गरिसकेका छन्। यसको चौतर्फी विरोध भएको छ। त्यो पनि कुलमान घिसिङलाई फसाउन, किलमान घिसिङलाई ठ्यान लगाउन र बिचौलियाहरूलाई पोस्नको लागि दर्शक महानुभावहरू उनले यस्तो हरकत गरेको देखिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री दीपक खड्काले कार्यकक्ष खोलेको विषयमा असन्तुष्टि जनाएको छ। बिहिबार बसेको पदाधिकारी बैठकले मन्त्रीले इतिहासमै नभएको विद्युत प्राधिकरणमा कार्यकक्ष खोलेर बस्ने काम गरेको भन्दै विरोध गरेको हो। उपाध्यक्ष अग्निप्रसाद सापकोटाले भने यसले प्राधिकरणको काममा बाधा पुर्याउने र बिचौलिया रोक्ने तथा भ्रष्टाचारीहरू जोगाउने काम गरेको बताएका छन्। यसका विरुद्धमा व्यवस्थित खबरदारी सभा गर्ने बताइएको छ। त्यस्तै बैठकले एक्लै चुनाव लड्ने पार्टीको निर्णय जनताबाट अनुमोदन भएको पनि निष्कर्ष निकालेको छ। अग्निप्रसाद सापकोटाका अनुसार प्रारम्भिक समीक्षाका क्रममा उपनिर्वाचनको नतिजाले धेरै उत्साहवर्धक र महत्त्वपूर्ण अवसरहरू प्रदान गरेको छ। माओवादी एकबद्ध भएर जनतामा गएको छ। यसले सकारात्मक नतिजा दिएको छ। पहिला हामीले जितेको 8वटा थियो, अहिले 12वटा भएको छ। सापकोटाले भने एक्लै चुनाव लड्दा जनताले साथ दिएका छन्। सबै पार्टी मिल्दा पनि हाम्रै पार्टीले विजय हासिल गरेको छ। यसले बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनको आधार उपचुनावले दिएको बताएको हुन्। दर्शकबिन, यसैबीच यता सुतिरहेका रवि लामिछानेलाई मध्यरातमा उठाएर पोखरा पुर्याइएको छ। सुरक्षा संवेदनशीलतालाई ख्याल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एका बिहानै पोखरा पुर्याइएको हो। चितवनमा बयान लिने काम सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गाडीमा राखेर राति नै पोखरा लगिएको हो। चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रले हिजो आज 3 बजे स्थलमार्ग मार्फत लगिएको र बिहान 6 बजे रवि लामिछानेलाई पोखरा पुर्याइएको जानकारी दिएका छन्। सहारा चितवन बहुद्देश्य सहकारीको रकम हिनामिना अभियोगमा चितवनमा हिजो बुधबार राति 8 बजेसम्म बयान लिएर सकिएपछि उनलाई पोखरा लगिएको प्रहरीले जानकारी दिएको छ। आज लामिछानेलाई उडान मार्फत पोखरा लगिने तयारी गरिए तापनि सुरक्षा संवेदनशीलतालाई ख्याल राख्दै स्थलमार्ग हुँदै पोखरा पुर्याइएको प्रहरीले जानकारी दिएको छ। बुधबार बयानकै क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा प्रहरी र प्रदर्शनकारी घाइते भएका थिए। भिड अनियन्त्रित भएपछि प्रहरीले पानीको फोहोरा, असुर ग्यास, लाठी चार्ज गर्नु परेको थियो। दर्शक महानुभावहरू, अन्ततः सुतिरहेका रवि लामिछानेलाई मध्यरातमा उठाएर पोखरा पुर्याइएको छ। दर्शकबिन, यसैबीच यता वडा अध्यक्षको चुनाव हारेपछि 213 जना कार्यकर्ताले नेकपा एमाले पार्टी छाडेका छन्। सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षसहित नेकपा एमालेका 213 जना कार्यकर्ताले पार्टी छाडेका छन्। यही मङ्सिर 16 गते गढी गाउँपालिका 6 मा भएको उपनिर्वाचनमा पार्टीका उम्मेद्वार वडा अध्यक्षमा पराजित भएपछि नेतृत्व विरुद्ध विभिन्न आरोप लगाउँदै पार्टीका वडा अध्यक्ष चित नारायण खेरबार सहित नेकपा एमालेका 213 जना सङ्गठित सदस्यले पार्टी छाडेका छन्। गढी 6 मा भएको उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार सन्तु उराव तेस्रो भएका थिए। वडाध्यक्षमा काङ्ग्रेसका तेतर साउ विजयी हुँदा माओवादीका कुशेश्वर शेखरबार दोस्रो भएका थिए। एमालेका अध्यक्षका उम्मेद्वारलाई पराजित गर्न सुनसरी क्षेत्र नम्बर 3 बाट निर्वाचित एमालेका प्रतिनिधि सभा सदस्य तथा पार्टीका केन्द्रीय सदस्य भगवती चौधरी र सुनसरी 3 को प्रदेशसभा खबाट निर्वाचित कोशी प्रदेशसभा सदस्य रामदेव यादव सहितका नेता नै लागि परिरहेको गम्भीर आरोप उनीहरूले लगाएका छन्। यसैबीच एमाले सङ्घीय सांसद चौधरी र प्रदेश सांसद यादवलाई गढी 6 को निर्वाचन परिचालन मूल समितिको संयोजक र सह संयोजक समेत बनाइएको थियो। दर्शक महानुभावहरू, पार्टीका उम्मेद्वारहरूलाई विजय गराउन जिम्मेवारी तोकेका जिम्मेवार कमरेडहरू जसरी निर्वाचनमा परिणाम हासिल गर्न जुट्नु पर्थ्यो त्यो भएन, अध्यक्ष खेवारले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा बताइएको छ। दर्शकबिन, यसैबीच यता चीनको सहयोगमा नेपालमा बन्ने रेल परियोजनाले संसारलाई नै चकित पार्ने सूर्य थापाले बताएका छन्।
नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले क्रस हिमालय रेलको सेवाको पूर्वाधार निर्माणले संसारलाई नै चकित पार्ने बताएका छन्। हिजो बुधबार एक कार्यक्रममा कुराकानी गर्दै ऋषि धमलासँग संवाद गर्दै उनले नेपाल र चीनलाई हिमालयन वारपार गर्ने रेलको पूर्वाधार बनाउने कुराले संसारलाई नै चकित पार्ने बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा गेम चेन्जर सम्झौता भएको पनि टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता विद्युत प्राधिकरणको 7 करोडका सामान गायब भएका छन्। कर्मचारीमाथि कारबाहीको तयारी गरिएको छ। हेटौडा स्थित नेपाल विद्युत प्राधिकरणको केन्द्रीय जिन्सी व्यवस्थापन शाखाबाट रु 7 करोड बराबरका सामान गायब भएपछि वास्तविकता पत्ता लगाउन गठन भएको छानबिन समितिले संलग्न व्यक्तिलाई कारबाहीको सिफारिस गरेको छ। विद्युत प्राधिकरणको खरिद व्यवस्थापन महाशाखाबाट हेटौडा स्थित केन्द्रीय जिन्सी व्यवस्थापन शाखामा दाखिला भएका विद्युतीय सामान कर्मचारीको लापरवाहीका कारण गायब भएपछि प्राधिकरणले केन्द्रीय स्तरमा गठन भएको छानबिन समितिले रु 7 करोड बराबरका सामान हराएका प्रतिवेदन दिएको प्राधिकरणको खरिद व्यवस्थापन महाशाखाका प्रमुख जितेन्द्र कुमार झाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने नेपालले आगामी दशकमा विकासको गतिमा फड्को मार्ने नेकपा एमालेका नेता भट्टराईले दावी गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा बागमती प्रदेशको इन्चार्ज डाक्टर राजन भट्टराईले नेपालले छिमेकी मुलुकसँगको कनेक्टिभिटीमा फड्को मारिरहेको बताएका छन्। भारत र चीनसँगको सडक सञ्जालको विवरण पेश गर्दै भट्टराईले नेपालले आगामी दशकमा विकासको फड्को मार्ने आधार निर्माण भएको पनि दावी गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा भएको सहमति तथा सम्झौता लक्षित भट्टराईले आफ्नो धारणा सार्वजनिक गरी क्रममा यस्तो बताएका छन्।